हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा। अनि आज चाहिँ मैले बिहानै बिहानै मेरो ब्लग स्टार्ट गरेको छु। अनि चाहिँ मेरो छोरी यहाँ आउँदैछ, रुक्दै रुक्दै आउँदैछ यहाँ। मेरो छोरी, मेरो जेठी, मेरो जेठी। अनि राम्ररी बनाउनु। अनि राम्रो छ त मेरो छोरी। अनि 2-3 दिन चाहिँ एकदमै इटहरीको वेदर एकदमै राम्रो भइरहेछ, हावाहरू सर्र चलिरहेछ, शीतल भइरहेछ, बेला बेलामा पानी परिरहेको छ। अनि म चाहिँ हिजो बेलुका मेरो यो के भन्छ, यो नाकको एलर्जीको दबाई खाएको, कस्तो रमरम भइरहेछ, यसले चाहिँ कस्तो निन्द्रा बनाउँछ क्या। अनि हामी चाहिँ केटाकेटी हामी यहाँनिर खेल्दै यहाँ बसिरहेको छौँ। बाबा चाहिँ खाना बनाउँदै हुनुहुन्छ। आज म त्यति सन्चो छैन, अनि पुरा है खोकी चलेर अनि पुरा त्यो नाक त्यो एलर्जीको दबाई खाएर होला कस्तो जमजम रमरम भइरहेको छ। अनि यहाँ जेसी चाहिँ यहाँ खेल्दैछ है। अनि हामी आमा छोरी एकछिन जेसी खेल्दैछ, आमा छोरी हामी तिनजना चाहिँ हामी यहाँ खेल्दै हामी यहाँ बसिरहेको छौँ। अनि अब जोबीको एकछिनबाट खाना खाएर स्कुल जाने बेला हुन्छ। यो भित्तामा चाहिँ यो अगाडि नै यस्तै थियो, हामी रुममा बस्नुभन्दा अगाडि नै यस्तै थियो। अनि म जो आज चाहिँ जोबीलाई पनि स्कुल गएको म आज देखाउँछु भिडियोमा, मेरो छोरी स्कुल गएको है। अनि भरे यहाँ फेरि मेरो छोरी आएपछि पनि देखाउँछु म आज मेरो छोरीलाई। अझ यस्तै यस्तै हुन्छ भ्लगहरू, रुमको रुम हुन्छ, पख न, रुमको रुम हुन्छ। अनि त्यति कहीँ जान पनि पाइँदैन। बाबा मेरो बुढो फुर्सद हुँदा मात्रै बाहिर निस्कन पाइन्छ, नभए त खासै बाहिर गइँदैन। हामी आमा छोरी जेसी र म चाहिँ, कान्छी र म चाहिँ प्रायः रुममै बसिरहेको छौँ। अनि रुमको डेली भ्लग के देखाउनु भनेर म केही पनि गर्दिनँ। अनि बेला मौकामा भ्लग गर्न मनपर्छ, यसो कनेक्ट हुन मनपर्छ र अनि भ्लग बनाउँछु। अनि तपाईँहरू हेरेर इन्जोय गर्नु होला हाम्रो भ्लगलाई। अनि बाबा चाहिँ खाना बनाउँदै हुनुहुन्छ। म बाबा, ए बाबा त कहाँ जानुभएछ? किचनमा त हुनुहुन्न त, बाहिर जानुभएको रहेछ। न खाना के पाक्दै रहेछ त आज, खाना बसाउनु भयो रहेछ। अनि यहाँनिर साग धुन जानुभएको रहेछ है बाबाले चाहिँ, बाहिर साग धुँदै हुनुहुन्छ होला। आउनुभयो बाबै साग धोएर यहाँ आउनुभयो।
यस्तो छ मेरो बिहानको ड्युटी। भेजिटेबल खानुपर्छ आज। यस्तो छ है।
बिहानको जहिलेको ड्युटी चाहिँ होइन है, आज म अलिकति बिमारी भएको बेलामा मात्रै हो बिहानको ड्युटी गर्नुहुन्छ, सन्चो नभएर मात्रै हो।
होइन, तर म प्रायः पकाइराखेको हुन्छु त।
अँ, पकाउनुहुन्छ तर एभ्री मर्निङ त होइन नि त बिहानको ड्युटी त।
अब प्रोग्राम परिरहेको हुन्छ, अब प्रोग्राम पर्दाखेरि त म भ्याउँदिनँ पनि, आफ्नो एउटा रेस्पोन्सिबिलिटीमा नि कुद्नै पऱ्यो हो, त्यही भएर चाहिँ।
ल पका।
मेरो छोरीलाई चाहिँ ब्रेड खान मन लाग्यो अरे।
अनि नानी ब्रेड बिस्कुट खाइरहनु भने चाहिँ माम नखाने, अहिले चाहिँ हामीभित्र। म चाहिँ बिहान बिहान उठेर यो पिउँछु चिया सिड्स। बेलुका भिजायो, बेलुका भिजाउनु पर्छ एक चम्ची, बेलुका भिजायो बिहान उठेर। खासमा यो खाली पेटमा खानुपर्ने, के गर्नु हजुर?
जहिले खाएपछि खाइहाल्दो रहेछु भन। जहिले खाएपछि खाइहाल्दो रहेछु।
खाली पेटमा खानुपर्ने, के गर्नु अब, खाजा खाएर खाइन्छ, यस्तै छ है साथीभाइ हो, के गर्नु, सही रुटिन पालना गर्नै नसकिने, के गर्नु अब।
यसमा के पकाएको हो?
त्यसमा मैले उयो के पो भन्छ, आलु चप।
यसमा पकाउँदा हुन्छ?
हुन्छ। मेरो छोरीले चाहिँ चिया सिड्सलाई के भन्छ भने नि, जोबी, जोबो, जोबो, यहाँ आउँदा छोरी, यो के अरे?
Thank you.
हँ? मेन्डकको अन्डा जस्तो छ भन्छ। मेन्डकको अन्डा जस्तो छ त मामु यो भन्छ।
मेन्टक भनेको भ्यागुता? भ्यागुताको अन्डा जस्तो छ। मेन्डक।
बुढो पनि अब काममा जानलाई रेडी। अब सबैजना बाँडिन्छन्, सबैजना के छोरी पढ्न, बाबा काम गर्न, कान्छी र मामी घर रुङ्न।
बाबा म पो छोरी हो, छोरी हो, बाबा भन्छ, बाबा भन्छ।
यस्तै छ है हाम्रो डेली लाइफ।
तेल कहाँ छ होला? म पनि लगाउन सक्छु।
तेल यहाँ छ, ल उठ बाबा, जाऊ। तिम्रो सुज कहाँ राखेको छौ? लिएर आऊ ज्ञानी, जाऊ
Bring your shoes, go. Go and bring your shoes. Go and bring your shoes.
Shoes लिएर आऊ न छिटो। ए ऐना हेर्नु गएको अरे, के गर्नु यस्तै छ है। कान्छी वहाँनिर छ, कान्छी नखाने छोरी जाऊ छिटो, सुज लिएर आऊ, लेट हुन लागिसक्यो, जाऊ जाऊ जाऊ। सुज कहाँ राखेको थियौ हिजो तिमीले? उसले आफै खोल्छ हो अहिले त, सुज खोल्छ अनि आफै राख्छ, ऊ आफै लिन जान्छ। आऊ बेबी छिटो लु। जेठी छोरी प्राय अलिक आऊ बाबा, अर्को बच्चा भएपछि ज्ञानी नै हुँदो रहेछ हौ, प्रायः सबैको त्यस्तै देख्छु, ज्ञानी नै भएको। अनि भरे म्यामले निकालिदिइहाल्नुहुन्छ त सक्स त। अनि
छोरी जब यता हेरिदेऊ। अनि स्कुलमा गएर मेरो छोरी के गर्छ? पढ्ने। पढ्ने? के पढ्ने? एबिसिडी पढ्ने।
मेरो छोरीले चाहिँ आफै दबाई खाने अरे।
म दबाई खान्छु। निको बनाउनुहोस्, खोकीको सुरक्षा गर्नुहोस्। आमेन।
ल बिस्तारै खाऊ पोखेला। खान्छ कति गुड गर्ल छ है। वाह ल हा गर, खाएर हा गर्ने। अनि ल आफै खान्छ नि मेरो छोरीले त दबाई पनि यसरी। अनि धुनु जान्छ है त्यो धुनु है, खोल ए बट्टा जाऊ धोएर आऊ बाहिर। त्यसरी आउनु हुँदैन बाबा, धुनुपर्छ पहिला, जाऊ धुनु, धोएर आउनु है जाऊ। मेरो छोरी चाहिँ धोएर पनि ल्यायो, अब राख्छ। कहाँ राख्नुपर्छ छोरी? अनि ल ल ल एकछिन खेल्दै गर है, गाडी आइन्छ, जाऊ। मेरो बुढो पनि लाग्नुभयो अब कामतिर। सफारीमा चाहिँ अघि सामानहरू लोड गरिसक्नुभयो। फोन आएको आएकै छ। ल मेरो बुढो चाहिँ कामतिर लाग्नुभयो अब। उसको बाबालाई यहाँ बसेर हेरिरहेछ। बाई गरिदेऊ, माया गरिदेऊ बाबालाई। कान्छी कान्छी हाँसेर हेरिरहेछ। जानु उसको बाबा त जानुभयो, अब तल झर्नुहुन्छ, जानुभयो। बाई जोबी, गयो ल गयो मेरो छोरी पनि स्कुल। अब हामी चाहिँ जोबीलाई स्कुल पुऱ्याएर अनि जेसी र म चाहिँ एक निन्द्रा सुतेर उठेर फेरि हामी आमा छोरी यहाँ खेल्दै खेल्दै बसिरहेको छौँ। मैले हिजो दबाई खाएकोले गर्दाखेरि कस्तो भइरहेको थियो कि, अनि एक निन्द्रा सुतेँ, ठिक्क मेरो कान्छी छोरी पनि सुत्यो, अनि ठिक्क म पनि सुत्नु पाएन। अब छोरी नसुतेको भए त सुत्नु पनि पाउँदैन थियो, धन्न ऊ सुतेर एक निन्द्रा सुतेर उठेर अनि आमा छोरी हामी यहाँ खेल्दै बसिरहेको छौँ। अनि अब उसको दिदी पनि एकछिनमा अब आउने बेला भन्दा पनि भर्खर 1 बज्दैछ, अब एकछिनबाट आउँछ उसको जेठी दिदी। अनि फेरि दिदीबहिनी खेल्छ। मेरो कान्छी छोरी चाहिँ यहाँनिर खेलिरहेको छ। मेरो कान्छी चाहिँ यहाँनिर खेल्दै बसिरहेको छ। कान्छी जेसु यहाँनिर बाई बाई जेसु। उसले बाई बाई पनि गर्नु सिकिरहेको छ अहिले, यस्तै यस्तै गर्दै हात घुमाउँछ बाई बाई गरौँ भने खेल्दै यस्तै हुन्छ क्या। अनि घरमा रुममा भिडियो बनाउनु त्यति पाइँदैन, भिडियो बनाए पनि एउटै मात्रै हुन्छ र म अनि भ्लगै गर्नै पाउँदिनँ। यस्तै हो, आमा छोरी बस्यो, सुत्यो, खेलो, रुमहरू सफा गरो, बस्यो, त्यति हो।
मेरो छोरी चाहिँ आएर मस्तले कुर्सीमा पनि बसेको छ डन भएर। उसलाई खाजा चाहियो अरे अब होइन। के खाने खाजा? के खाने भन न, नगरे। पोटेटो क्र्याकर। यो चाहिँ सामान पनि आइसकिसक्यो यहाँनिर। ए प्रोग्रामबाट यसरी जान्छ प्रोग्राममा हाम्रो सामानहरू चाहिँ। यो चाहिँ रेन्टल सामानहरू यहाँनिर भर्खर प्रोग्रामदेखि सामान आएको, हाम्रो रेन्टलको सामानहरू यसरी जान्छ। अब ओसार पोसार गर्नुपर्ने हुन्छ हाम्रो रेन्टलको सामानहरू।
के भन्छ दाजु?
ए बाँसबारी आइपुग्यो भन्छ।
ए कहाँ रिसिभ गर्नु धरानको लाइनमै?
धरानमा एक दुईजना मान्छे चाहिन्छ भन्छ, कहाँबाट ल्याउँछ लाइन।
हेलो, अनि अब चाहिँ फेरि हामी रेडी भएर नुहाइ धुवाइ गरिवरी माथि भान्जोको है दिदीको छोराको यो बर्थडे छ। दिदीको छोरा भन्नाले चाहिँ हाम्रो यहाँ रुमदेखि माथिल्लो रुमको एकजना दिदी हुनुहुन्छ, भाडामै बस्ने दिदी हो। त्यो दिदीको छोराको आज बर्थडे छ नि त, अनि बोलाउनु भएको थियो, जानुपर्ने, अघि जानुपर्ने। मेरो बुढो कामले गर्दाखेरि अलिक ढिलो आउनुभयो। अनि अब हामी जान लागेको, सबैजना रेडी भएर यहाँ बसिराख्नु भएको छ। कान्छी र म चाहिँ रेडी भएर, चिसो लागेको अलिकति रेडी भइसकेको छौँ। अनि मेरो जेठी चाहिँ यहाँनिर आउने भन्दैछ। ए मेरो जेठी पनि यहाँ छ। यो प्याक प्याक लाउनेहरू चाहिँ हामी यहाँ छौँ अहिलेलाई। हाँस्दैछ मेरो कान्छी। अब हामी कहाँ जाने? अघि मच्छरले टोकेछ नि त हौ मेरो छोरीलाई। अघि दिदीले छिटो आउने है भन्दै हुनुहुन्थ्यो। अनि उसको बाबा, जेसीको बाबा, जेसी र जोबीको बाबा आइपुग्नु भएको थिएन नि त। अब हामी जाने है, दादाको ह्याप्पी बर्थडे खाने। ल ल ल ल ल।
8 वर्ष अरूभन्दा नि उयोहरूलाई ल भान्जाको बर्थडे ल happy birthday to you birthday
To you. Happy birthday to you. Happy birthday dear छोरा।
भान्जा ह्याप्पी बर्थडे।
To you.
आमालाई पनि देखाउँ न यता डान्स गर्दै हुन्छ कस्तो खुसी है।
मेरो छोरालाई 16 वर्ष पुगेकोमा जन्मदिनको के भन्छ, अनलिमिटेड शुभकामना नेपाली आउँदैन।
ल धेरै धेरै शुभकामना भान्जालाई जन्मदिनको धेरै धेरै शुभकामना। ल ल
यहाँ देखेको छस् कि फेरि भर्खर जिमबाटै आएको त भेट्ला फेरि राउन्ड केक खुवायो केक भयो सबै।
बिस्तारै भान्जा निकै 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 ह्याप्पी पो पऱ्यो कि अब पुरै लड त हौ।
अब म आफै बाँडिदिन्छु सबैलाई। दिदीले चाहिँ अनलाइन कुर्ती सेटहरू पनि राख्नुहुन्छ। मेरो छोरी भएर नदेखाउ न बाबा, नदेखाउ। ए यसरी घरिघरि मोडल पनि हुन्छु म यहाँनिर यसरी टक्कसँगले। ए हामी चाहिँ यहाँ छौँ। इस केक खाँदैछ, केक कस्तो छ यहाँ चाहिँ। गर्ल कृपासी छ है अनलाइनको नाम चाहिँ, हेर्न सक्नुहुन्छ गर्ल कृपासीमा
यतै बस्छ नि केटाकेटीहरू, यसमै बस्छ नि।
टक्कसँगले खान थाल्दैछ केटाकेटीहरू यहाँ। खाऊ खाऊ, गम गम।
हातले खाएको त्यसो न।
ल हामीले चाहिँ बर्थडे पार्टी अब है।
म त सुरु पो गरिसकेँ है।
ल भाइ पनि खानु नि,
ए हो ठिकै छ,
केही हुँदैन।
आफ्नै खुट्टा हो
उता दिदी बहिनी आमाले खाइसक्नु भइसक्यो यहाँ। अब हाम्रो पालो।
भाउजूलाई त।
ओके साथीहरू, हामी चाहिँ बर्थडे खाएर पनि आइसकिसक्यौँ। अनि जोबीलाई यसरी उचाल्नु अरे। अनि बर्थडे एकदम मिठो थियो। के पो म त भाइ भन्छु, मेरो बुढोले चाहिँ भान्जा भन्नुहुन्छ। अनि जे भने पनि भाइको बर्थडे खाएर आयौँ, इन्जोय भयो, अलिकति भए पनि रिफ्रेस भयो, माथिल्लो तल गए तापनि। अनि अब हामी भन्दै हाम्रो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला भन्दै बाई बाई साथीहरू। त्यसै पनि बाई भन्नु, बाई भन्नु जोबी।